अब यसपालि चाहिँ तपाईँहरू आफ्नो मोरङ क्षेत्र नम्बर 5 मा चाहिँ कस्ता नेता चाहनु भएको छ?
अब देश परिवर्तन गर्ने नेता चाहिएको छ। हामी पनि अब पुरानो पार्टीहरूलाई हामीले धेरै सहयोग गरेका थियौँ। अब चाहिँ पुरानोहरूले चाहिँ नगर्नु सक्ने रहेछ, अब नयाँलाई नै हामीले यसो चुन्ने क्रममा हिँडिरहेको छौँ।
यो क्षेत्र नम्बर 5 मा चाहिँ 22वटा उम्मेदवारले चाहिँ उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये कतिपय नयाँ छन् भने कतिपयको अनुहार नयाँ छन् भने कतिपयको अनुहार ती पुराना नै छन्। जस्तै हाम्रोलाई होइन राम्रोलाई चुन्ने हो, होइन?
हजुर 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 हजुर, त्यो त डेफिनेटली हो नि। हाम्रोलाई भन्दा नि राम्रोलाई चुन्यो भने त्यसबाट हामीलाई चुन्नु सबै आफूलाई मात्रै गर्ने भयो नि त।
यो जुट मिल सञ्चालनमा रहँदा कैयौँ हजारौँ नागरिकहरूको चाहिँ यो क्षेत्रको नागरिकहरूको चाहिँ परिवार चल्ने गर्थ्यो।
यहाँ क्षेत्र नम्बर 5 को समस्यालाई एजेन्डा त बनाए, तर त्यसको चाहिँ सल्युसन निकालेर गएनन्।
फागुन 21 गतेको चुनावमा अब कस्ता नेता चाहन्छन्, ती पुराना कि नयाँ, नयाँ अनुहार कि नयाँ पार्टी?
नयाँ अनुहार नि हाम्रो।
संसद भवनमा आवाज उठाएको पनि हामीले विभिन्न सामाजिक सञ्जालमा, मिडियामा हामीले सुन्ने गरेका छौँ, तर अहिलेसम्म यो जुट मिल भने सञ्चालन भएको छैन।
यहाँ जुट मिलको एजेन्डा त लियो, जुट मिललाई अगाडि बढाउ, सांसद त्यहाँ संसदसम्म अगाडि कुरा गर्यो, तर त्यो कुरा मात्र सीमित भयो।
खुलेर त अब हामी पनि बालेनकै पार्टी हो, सिधै गएर।
बालेन, सिधै बालेन।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी।
दर्शकवृन्द, अहिले देशभरि नै प्रतिनिधि सभाको निर्वाचनलाई लिएर माहौल तातिँदै गएको छ। विशेष गरी पूर्वको झापा क्षेत्र नम्बर 5 मा अहिले पूर्व प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व मेयर बालेन्द्र शाहको अहिले चर्चा सामाजिक सञ्जालमा हामीले देखिरहेको छौँ। निकै नै प्रतिस्पर्धा हुने भन्ने हामीले सामाजिक सञ्जालमा अहिले देखिरहेको छौँ र मोरङ क्षेत्र नम्बर 5 मा पनि प्रतिस्पर्धा हुने चर्चा अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न अहिले यो क्षेत्रमा पनि छ्यापछ्याप्ती छ। र यहाँहरूलाई हामी जानकारी गराउँ, यो क्षेत्र नम्बर 5 मा चाहिँ 22वटा उम्मेदवारले चाहिँ उम्मेदवारी दर्ता गराएका छन्, जसमध्ये कतिपय नयाँ छन् भने कतिपयको अनुहार नयाँ छन् भने कतिपयको अनुहार ती पुराना नै छन्। र अहिले प्रतिनिधि सभाको निर्वाचनलाई लिएर अहिले देशभरि नै माहौल तातिरहेको छ र हामी यहाँहरूलाई आज यो मेरो पछाडिको दृश्य यहाँहरूलाई हामी देखाइरहेको छौँ। यो दृश्य एकचोटि हेर्नुहोला, विराटनगर जुट मिल। यो जुट मिल नेपालको सबैभन्दा पुरानो मध्ये एकमा पर्दछ। यो जुट मिल बन्द भएको कयौँ वर्ष बितिसक्यो, तर भने ती नेताहरूले यही जुट मिलको नाम भजाएर यहाँबाट चुनाव जितेर गएका छन्, तर यो जुट मिल भने अहिलेसम्म ठप्प छ, अहिलेसम्म सञ्चालनमा आएको छैन। यो जुट मिल सञ्चालनमा रहँदा कयौँ हजारौँ नागरिकहरूको चाहिँ यो क्षेत्रको नागरिकहरूको चाहिँ परिवार चल्ने गर्थ्यो। अहिले भने ती युवाहरू, ती नागरिकहरू अहिले विदेश पलायन हुने बाध्यता छ। उनीहरूलाई चाहिँ अहिले विदेश पलायन हुने, कतिपय विदेश गइसकेका छन् भने कतिपय विदेश जाने लाइनमा बसिरहेका छन्। हामी यहाँहरूलाई अहिले मोरङ क्षेत्र नम्बर 5 मा उभिरहेको छौँ र चुनावी माहौल के छ त, मोरङ क्षेत्र नम्बर 5 को चुनावी माहौल के छ भन्ने विषयमा हामी यहाँका जनतासँग आज प्रत्यक्ष कुराकानी गर्नेछौँ र जस्ताको त्यस्तै हामी यहाँहरूलाई देखाउनेछौँ। र अर्को कुरा यहाँहरूलाई जानकारी गरौँ, यही जुट मिललाई मुद्दा बनाएर रोजगारी सिर्जना गर्छु, यो जुट मिल सञ्चालन गर्छु भनेर नेताहरू बारम्बार जितेर प्रतिनिधि सभाको संसद भवनमा पुगे, तर उनीहरू संसद भवनमा आवाज उठाएको पनि हामीले विभिन्न सामाजिक सञ्जालमा, मिडियामा हामीले सुन्ने गरेका छौँ, तर अहिलेसम्म यो जुट मिल भने सञ्चालन भएको छैन। थप यस विषयमा हामी यहाँका नागरिकहरूसँग हामी कुराकानी गर्नेछौँ। के भन्छन् त यहाँका जनता, अब यसपालिको चुनावमा फागुन 21 गतेको चुनावमा अब कस्ता नेता चाहन्छन्, ती पुराना कि नयाँ, कस्ता चाहन्छन्, परिवर्तन चाहन्छन् कि के चाहन्छन् भन्ने विषयमा हामी यहाँका जनतासँग सोध्नेछौँ। तपाईँको परिचय दिनुहोस् न।
सर्वप्रथम सम्पूर्णमा जेनजीहरूमा मेरो नमस्कार। मेरो नाम चाहिँ मनिष परियार हो। म चाहिँ क्षेत्र नम्बर कोशी प्रोजेक्टबाट।
पालि अब देशमा अहिले चुनावी माहौल तातिरहेको छ, अहिले झापामा चाहिँ अहिले बालेन शाह र केपी ओलीको अहिले भिडन्त हुँदैछ भने चाहिँ हामी सामाजिक सञ्जालमा पनि हेरिरहेको छौँ।
हजुर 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 हजुर।
तपाईँ के छ यो मोरङ क्षेत्र नम्बर 5 मा चाहिँ कस्ता नेता चाहनु भएको छ?
मोरङ अब जस्तै मेरो विचारमा चाहिँ मलाई कस्तो लाग्छ भने अब मैले त राजनीति त बुझेको छुइनँ होइन, र नि अब मैले देखेअनुसार बुझेअनुसार हामीले क्षेत्र नम्बर आफ्नो क्षेत्र बनाउने भन्दा पनि हाम्रो देश नै बनाउने चाहिँ हामीलाई एउटा नेता चाहियो हो। त्यो लिड गर्ने जो नेतासँग छ उहाँलाई सबले भोट दिएर जिताउनु होला। म व्यक्तिगत नाम लिन्न किन सबै अब हाम्रै छेन्जीहरूका नै छन् सपोर्टमा, त्यही भएर हाम्रोलाई होइन राम्रोलाई लिएर देश बनाउन दिउँ। आफ्नो ठाउँ मात्रै बनाउनु होइन कि सम्पूर्ण देशहरू बनाउन्, अनि त्यो गर्दाखेरि जनताको मनमुटुमा पर्न सकुन्।
जस्तै हाम्रोलाई होइन राम्रोलाई चुन्ने हो होइन त?
हजुर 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 हजुर, त्यो त डेफिनेटली हो नि। हाम्रोलाई भन्दा नि राम्रोलाई चुन्यो भने देश बनाउँछ, हामीलाई चुन्नु सबै आफूलाई मात्रै गर्ने भयो नि त हो। त्यही भएर चाहिँ देशलाई माया गर्ने व्यक्तिहरू आएर लिड गर्नु पऱ्यो। बरु हामी पनि भोट दिन्छौँ, तर अहिले म कुनमा भोट दिन्छु भने चाहिँ म खुलाउन त्यतिखेर नै दिने हो होइन।
हस् हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
मेरो नाम चाहिँ पर्वत चामलिङ राई।
हजुर, घर
घर चाहिँ मेरो यहाँ मोरङै हो, यो विराटनगर रानी 16मा बस्छु म,
मोरङ क्षेत्र नम्बर 5।
5।
जस्तै यसपालि अब देशको अहिले अब निर्वाचनलाई लिएर यो देशमा अहिले माहौल तातिरहेको छ। अब यसपालि चाहिँ तपाईँहरू आफ्नो मोरङ क्षेत्र नम्बर 5 मा चाहिँ कस्ता नेता चाहनुभएको छ?
अब देश परिवर्तन गर्ने नेता चाहिएको छ। हामी पनि अब पुरानो अब पार्टीहरूलाई हामीले धेरै सहयोग गरेका थियौँ। अब चाहिँ पुरानोहरूले चाहिँ नगर्नु सक्ने रहेछ, अब नयाँलाई नै हामीले यसो चुन्ने क्रममा हिँडिरहेको छौँ। अब चाहिँ
अब नयाँलाई नयाँ अनुहार हो कि नयाँ पार्टी?
नयाँ नयाँ अनुहार नि हाम्रो।
हजुर,
अब अहिलेको हामी अब पार्टीहरूलाई धेरै हेरिहाल्यौँ हामीले। अब योपालि चाहिँ स्वतन्त्र पार्टीहरूलाई नै हेर्ने हामीले।
स्वतन्त्र पार्टीहरूलाई।
खुलेर त अब हामी पनि बालेनकै पार्टी हो, सिधै गएर।
बालेन, सिधै बालेन।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँ कुनै पार्टीको कार्यकर्ता पनि हुनुहुन्छ?
होइन, म कार्यकर्ता होइन, म आम जनता हो। तर हामी चाहिँ स्वतन्त्र नागरिक पार्टीको होइन म, होइन।
तपाईँ स्वतन्त्र नागरिक हो, कुनै पार्टीको होइन, तर बालेनलाई चाहिँ भोट दिनुहुन्छ तपाईँहरूले।
भोट दिने बालेनलाई।
जस्तै यसपालिको प्रधानमन्त्री को होस् भन्ने चाहनुहुन्छ?
यसपालिको प्रधानमन्त्री त बालेन नै हुनुहुन्छ,
बालेन हुनुपर्छ।
बालेन हो।
हस्, धन्यवाद। हस्, हामी कुराकानी गर्ने प्रयासमै छौँ र हाम्रा साथमा एकजना यही मोरङ क्षेत्र नम्बर 5 का युवा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। जस्तै तपाईँको परिचय दिनुहोस् न।
म सञ्जय कुमार भगत, रानी मिल्सका विराटनगरबाट 15बाट म बिलोङ्स गर्छु र यहाँको म व्यापारी पनि हुँ, युवा व्यापारी।
जस्तै अहिले अब देशमा अहिले चुनावको माहौल तातिरहेको छ, तपाईँलाई थाहा नै छ। अहिले पूर्व मेचीदेखि महाकालीसम्म अहिले देशमा विभिन्न पार्टीको अहिले नाराहरू घन्किरहेको छ, हामी सुनिरहेको छौँ। यसपालि मोरङ क्षेत्र नम्बर 5 मा चाहिँ तपाईँहरूले कस्ता खालको नेता चाहनुभएको छ?
हामी यो क्षेत्र नम्बर 5 को नेता होइन, अब नेता त सबजना नेतै बन्छु, मै राम्रो काम गर्छु भन्ने कुरा हुन्छ, तर यसपालि चाहिँ एकदम प्रगति सुधार, देशको अवस्थालाई सुधार्ने, देशलाई अगाडि हाँक्ने, देशलाई एउटा नयाँ अनुहार दिने जस्ता नेता चाहिँ, युवा चाहिँ देशका पिता हामी खोजिरहेछौँ। हामी युवाहरूले नयाँ व्यक्ति खोज्ने, नयाँ चेहरा खोजिरहेछौँ जसले देशलाई चाहिँ अगाडि हाँक्न एकदम आफ्नो बल, शक्ति, बुद्धि लगाइहालोस्।
कस्ता खालको अब यसपालिको भनौँ न निर्वाचनमा चाहिँ तपाईँहरू त्यही पुरानो अनुहार हेर्न चाहनुभएको कि नयाँ अनुहार हेर्न चाहनुभएको छ?
नेता त धेरै आउँछन्, धेरै जान्छन्। अब जबदेखि देश सुरुवात भएको छ तबदेखि नेतै नेता आएका छन्, तर नेताले आफ्नो बोली मात्र राखेका छन्। जसरी हामी यो क्षेत्र नम्बर 5कै कुरा गर्छौँ भने यहाँ धेरै यस्ता नेता आए जसले चाहिँ यहाँ क्षेत्र नम्बर 5को समस्यालाई एजेन्डा त बनाए, तर त्यसको चाहिँ सल्युसन निकालेर गएनन्। जसरी हाम्रो यो मिल्सडिया भनेको, यसलाई मिल्सडिया किन भनेको, किनभने यहाँ मिल्स र मिल्स के भन्छ तपाईँलाई
यहाँ एकदमै मिल भएको ठाउँ योलाई मिल्सरिया भनिएको होइन त?
मिल्स एरिया भनेको। तर पहिलाको विगतलाई कम्पेरिङ गर्दाखेरि अहिले एउटा पनि यस्तो मिल्स छैन जहाँ चाहिँ यहाँकै व्यक्तिहरूले कमाएर खान सकोस्, डेली रोजगार आफ्नो चलाउन सकोस्। यहाँ जुट मिलको एजेन्डा त लियो, जुट मिललाई अगाडि बढाउनु, सांसद त्यहाँ संसदसम्म अगाडि कुरा गर्यो, तर त्यो कुरा मात्र सीमित भयो। त्यो फेरि पनि जुट मिल चलेन, फेरि पनि यहाँको कर कारखानाहरू चलेन, जसले गर्दा यहाँको लाखौँ युवाहरू जो यहाँको पिछडिएका, यो तपाईँले यो भन्नुहुन्छ यो रोड सेसभन्दा यता तल चाहिँ यो पिछडिएको वर्ग भन्छन्, जहाँ चाहिँ एकदम डेली रोजगारमा काम दक्षिण भेग पर्छ, जहाँ चाहिँ डेली कामदार 500मा, 400मा, 800मा डेली कामदार गरेर आफ्नो घर चलाउने व्यक्ति पाइन्छ, जसलाई यो अहिलेको कठिन अवस्थामा उनीहरूलाई काम खोज्न, रोजगार खोज्न एकदम गाह्रो बनाएको छ।
यो दक्षिण भेग पर्छ यता।
त्यहाँ पनि सोर्स लाउनुपर्छ। त्यो पनि नेता त नेता भन्नु कसलाई छन्, त्यो आफन्तहरूलाई मात्र ठाउँ ठाउँमा पुर्याएर राखेका छन्। यहाँको जनताको भलो चाहिँ अहिलेसम्म गरेका छन्, परिवारवादलाई चाहिँ अगाडि बढाएका छन्।
जस्तै अब यसपालिको अब निर्वाचनमा अन्तिममा चाहिँ म फेरि अन्तिममा अब लास्ट प्रश्न आउँछु। अन्तिम प्रश्नमा जस्तै अब अन्तिममा चाहिँ यसपालिको चाहिँ प्रधानमन्त्री को होस् भन्ने चाहनुहुन्छ?
अब प्रधानमन्त्री भनेर अब जनताले तय गरि नै हाल्छ। मैले व्यक्तिगत रूपमा यसलाई चाहिँ खुलाम गरेर के फाइदा पनि छैन होइन, तर प्रधानमन्त्री जोसुकै होस्, एउटा युवा जस्तो आओस्, अगाडि बढोस्, युवा अगाडि बढोस्। युवाको शक्ति भनेको जोस जागर भनेको बेग्लै हुन्छ। हामी पहिला पनि हेर्नुहुन्छ पुरानो के भन्छ बुढो युवा, बुढो मान्छे र युवा मान्छेमा तपाईँ जोस जागरण हरेक कुरामा कम्पेयर गर्नुहुन्छ भने पक्कै पनि तपाईँ युवा अगाडि बढेको देख्नुहुन्छ, जुन बुढेसकालमा पुगिसकेका छन्, जसको एज भइसकेको छ, त्यो सल्लाहकारको रूपमा बसेर आफ्नो एक्सपिरियन्स युवाहरूको साथमा एक्सपिरियन्स अगाडि राखेर देशलाई अगाडि बढायो भने एकदम उत्तम कार्य हुन्छ। उसलाई जनताले पनि, युवाहरूले पनि साथ र समर्थन जनाउनेछ। अब एज भइसक्यो, मै प्रधानमन्त्री बन्छु, मै प्रधानमन्त्री बन्छु भन्ने कुरा नआओस्। युवालाई आफ्नै पार्टीको जोसुकै होस्, पार्टीका युवाहरूलाई अगाडि बढाएर देशलाई हाँक्ने काम गर्यो भने धेरै राम्रो उत्तम काम हुन्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।